हेलो भाइ, हाई गाइस, हामी चाहिँ वीरगन्ज जान लाग्यो।
हाई गाइस,
भाइ चाहिँ यहाँ
यसलाई हामीलाई बिहान बिहान उठायो तर यहाँ ल्याएर कुरा यसले होइन।
होइन, यो उसमा जाने हो, हामी विशेष खाले बसमा जान्छौँ। हामी वीरगन्जसम्मको यात्रा, वीरगन्ज जानु रक्सौल जान लाग्यो। के को लागि भन्दाखेरि रक्सौल चाहिँ
सपिङ
सपिङको लागि जान लाग्यो, तिहारको सपिङको लागि रक्सौल जान लाग्यो।
आयो रहेछ गाडी।
ल गाडी आयो, गाडी आयो, गाडी आयो, हाम्रो गाडी आयो गाइस, गाडी त्यही हो। अब हामी जान्छौँ भाइ।
उसमा गएको भए
ल हामी चाहिँ तिनजना अगाडि परे, म एकजना चाहिँ लास्ट सिटमा। हामी चाहिँ वीरगन्ज आइपुग्यौँ। अब यहाँबाट रक्सौल जान लाग्छौँ है। रक्सौलमा हल्का पट्का सपिङ गर्छौँ हामी वीरगन्जको लागि, के रक्सौलको लागि मयुरीमा चढेर जाँदैछौँ।
स्टोरी बुझ्यो भने हो।
यहाँ वीरगन्जको नजारा।
कहाँ भन्दा भन्छ यसमा छोडी
ननिकाल्ने चोटेर।
मोबाइललाई साह्रो भन्नु पर्दैन फेरि। अनि यस्तो साइकलवाला मान्छे पनि त्यो भित्रबाट जानु सक्नु। साइकल साइकल लिएर यताउता भयो भने हिँडेर जानु पऱ्यो भने चाहिँ अगाडि केटै झर्ना हिँडेर किनभने अहिलेसम्म गएको छैन यत्रो बाटो कहिले।
हामी चाहिँ कहाँ आइपुग्यौँ भाइ अहिले ठ्याक्कै?
रक्सौल।
रक्सौल र नेपालको, इन्डिया र नेपालको बोर्डरमा।
जमजम। मोबाइल छोडिदिन्छ कि हेर। ओइ मोबाइल मात्रै छोडिदिन्छ कि भ्लग बनाउने होइन नि त।
ल गाइस, रक्सौलको जाम है।
मोबाइल लिएर जान्छ है।
यो तल जाउँ न, हिँड न, हिँड, तिमी हिँड त अगाडि।
जान भ्याउँछ।
सबै गइरहेछ भने दायाँ बायाँ हेरेर न थाहा पाइहाल्छ नि। ल ट्रेनको लिक पनि पार गरियो। हामी यहाँ
इलिगल्ली इलिगल्ली
के गल्ली रे, बोर्डर पार गरियो है।
के गल्ली रे के इलिगल्ली
ल गाइस, अब हामी चाहिँ यहाँ रक्सौलमा आएर अलिअलि सपिङ गरियो। त्यसपछि यसले कुल्फी खाँदैछ, यता नि खाँदैछन्। यहाँ चाहिँ ब्याट्री पसलमा पनि कुल्फी पाइन्छ है। यहाँ ब्याट्रीहरू बेच्ने पसलमा कुल्फी पाइन्छ। 120को तिनवटा कुल्फी, नेपाली 120को यार। साइज खोइ, साइज देखाउ त, साइज कत्रो छ?
तर अस्ति खाएको मैले है आजको भन्दा आजको
120को तिनवटा भनेपछि
होइन यो मलाई
अब अहिले एकछिनमा म तपाईँलाई पड्काहरू चाहिँ कति कति रेट छ त्यो देखाउँछु है। यहाँ पुरै बाटोभरि बेच्नलाई राखेको छ पड्काहरू। ल गाइज, हाम्रो चाहिँ यतातिर पुरै पड्का सड्का सब खत्रैसँग बेचिरहेको हुन्छ। झन् ओपनली बम पड्का सब छ यहाँ। सस्ता मार्केट, सस्ता मार्केट, सस्ता मार्केट।
त्यो कपडाहरू
हामीले चाहिँ के के ल्याएको छ घर घरमा देखाउँछु है। यहाँ चाहिँ पुरै पसलै पछि राखेको हुन्छ। ल हेर्नु यस्तो पड्का सड्का।
हाँ, ये को चाहिए मुखा का
कति छ त यसको? कितना दाम है? 50 रुपियाँ। इसका सिङ्गल का 15 रुपियाँ।
तर 200 रुपये
ल हेर्नु, 15 रुपियाँ 50 रुपियाँ पाइन्छ यहाँ। पट्का कितना है प्याकेट का? 100 रुपियाँ का प्याकेट, 100 रुपियाँ का प्याकेट। ल हेर्नु, अनि डेन्जर डेन्जर सस्तो छ।
है त।
यहाँ हामी हटाउँदैन होला नि बाटोबाट।
ल आउनु न।
उता चाहिँ होइन एउटालाई 100 रुपियाँ पर्छ नानीको पट्का होइन। यहाँ चाहिँ 30 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँमा पाइन्छ।
25 रुपियाँ।
25 रुपियाँ, 15 रुपियाँ खाले पनि छ नेपाली।
नेपाली होइन? ल।
ल हेर्नु यति सस्तो छ यहाँ।
काजु किसमिसहरू पनि सस्तो छ।
तर उता चाहिँ यहीँ पारी लग्नलाई गाह्रो छ है। यो चाहिँ रक्सौलमा पारी लग्नलाई चाहिँ टाइट छ गाइस। यहाँ हेर्ने हो रमाइलो चाहिँ। ल हेर्ने यहाँ गल्ली गल्लीमा हुन्छ है यहाँ।
हजुर।
त्यो प्रेसर चाहियो।
अब
अर्को के छ, इन्डक्सन छ तपाईँसँग?
इन्डक्सन कतिदेखि सुरु छ होला?
अब तपाईँले सस्तोमा त नेपाली 2400 2500,
मा आउँछ सस्तोमा।
राम्रोमा नेपाली 3200 3500 4000।
होइन, मलाई त सस्तो
चल्नेवाला चाहियो
सुन गारंटी बा पेनी से चुई
होइन, उता 1900मा छ, त्यसो नलिने।
पाइन्छ।
भाई कुछो गारंटी
त्यो अर्को तिमीले के प्यान भनेको थियो नि, ऊ त्यो प्यान हेर्दै त्यहाँ।
पेनी से चुई
तावा मलाई
यसको चाहिँ कति रे?
ना बिलवा दो ना कोई
1300 रुपियाँ नेपाली, 1300 नेपाली,
1300।
भैया
3 लिटरको 1300।
हामीलाई ठिकै हुन्छ होइन यो?
हकिन्सको चाहिँ कति भन्नुभयो? 1200।
वीडियो बना रहे
हाँ भिडियो बना रहे हैं, आपको फेमस कर रहे हैं नेपाल में।
और 1200-1300।
आइसी कौन सा अच्छा है, एक ही हकिन्स? हकिन्स हाँ,
ये तो लोकल है।
कुन लिने ल
और आप
नेपाल से सस्ता पड़ेगा ये हकिन्स।
कोई भी कुकर नेपाल जैसा अब ये लेंगे तो 1350 का है। ये 8 गेज का कुकर हो गया।
8 गेज का
8 गेज का मतलब हो गया। अब देखिए
थिकनेस
1350 और 5 साल गारंटी आता है बॉडी का।
इन्डक्सन और दोनों में
हाँ, इसको उठाइए आप।
किनेर राखेर लिएर
झिरझिरी का बैंड थोड़ी है, बम का पॉइंट है।
चेक कर रहा है,
पटाका का, पटाका का।
पटका का ब्रांड है,
वो अनार र अनि त्यो चक्री
ये सब कोई वो नहीं रोकेगा।
त्यसो भने चाहिँ ठिक छ।
मिला के दाम लगा दीजिए, फुल डिस्काउंट।
हम डिस्काउंट करके लगा
हमारा ये दूसरा कस्टमर भी आ गया इधर पर, आँख ला के। ल हामीले चाहिँ यति सामान किन्यौँ, 1 2 3 4 आइटम
इधर देखो सर।
हामीले प्लेट किन्यौँ, कचौरा किन्यौँ, कुकर किन्यौँ, तावा किन्यौँ, सबै गरेर चाहिँ पैसा यति
नेपाली यति। यसमा 6000मा गरिदिनु भयो सबै गरेर है।
पसलको नाम
पसल त हाम्रो यहीँनिर हो, यो ठ्याक्कै यसको अगाडि कपडा पसल के अरे त्यो गणपति टेलिकम लेखेको थियो, त्यसको अपोजिटपट्टि है। ल दाइ ह्याप्पी दिपावली। ल गाइज अब हामी चाहिँ पारी जाँदैछौँ होइन, ट्रेन छैन, फेरि हामी सेम वेबाट चाहिँ क्रस गर्दैछौँ बोर्डर।
त्यो भ्लग न यहाँ ट्रेन आइरह अब अचम्मै यार। ए चल चल।
चलो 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 चलो। गाइज हामी चाहिँ अब रिटर्न ब्याक टु हेटौँडा है। गाइज हामी चाहिँ यहाँ टाङ्गामा चढ्न लाग्छौँ है। टाङ्गाको सफारी यो चढ चढ, long time after long time
धेरै धेरै पछि
हामी टाङ्गामा चढ्दैछौँ, तर चढ्न चाहिँ नआउला जस्तो छ। ल गाइज अब गाइज हामी चाहिँ टाङ्गामा छौँ,
नानी कस्टमर कुन्डीले के माग्छ है।
टाङ्गाको सफारी यता हेर तिमीहरू यता पछाडि।
उता हेर।
हेलो ए टाङ्गामा है, रक्सौलको टाङ्गामा।
हाई, हामी चाहिँ
गाइज हामीले चाहिँ रक्सौलबाट झिरझिरे पड्काहरू लिएर आएको छौँ
यहाँले यो झ्यापझुप लियो
ड्याड हेर्न आइस, यहाँ बजार लागिसक्यो बजार।
होइन। ल हेर्नु है हाम्रो यहाँ बजार लागिसक्यो यहाँ गाइज,
ल मम यस्तो वा
हेर्नु त, त्यहाँ हेर्छु त उता ममलाई
सब यहाँ मुर्गा छाप
ठिक छ त, कहाँ जानु हुनु?
ऊ भयो।
भन्न सक्दिनँ, नभए म अब यो भाइटिकाको बेलामा
ल भाइ ठिक
केसको
जान्छु नि त,
छ, ठिक छ भाइ,
10 रुपियाँ।
वीरगन्जै जाने भनेको छु योपालि।
मोज भइरहेछ नि होइन।
मोज मोज।
अनि म गइहालेँ भने म लिएर जान्छु होइन,
यहाँ हेर्नु यहाँ,
स्काई सर्ट छ 10वटा।
साटेर ऊ भयो भने साटौँ ल, अब भएन भने म फेरि फर्काएर लिएर आउँला नि त, हुन्छ नि होइन।
अनि यो रकेट भयो, यो मुर्गा छाप, यो ओरिजिनलवाला, यो हेर्नु गमलाको साइज हेर्नु यहाँ कत्रो छ।
यो बाबा यो बट्टा माथि होइन, यो वाला बम राख्यो भने चाहिँ खतरा उड्छ बट्टा।
यो मिस।
के अरे हेटौँडामा पनि त्यति रहेछ भने भइहाल्यो, नभए एउटा लिएर आइदिन्छ नि है उताबाट आउँदा।
पाइहाल्छ।
यहाँ बुझ्छु अनि।
लसुन धेरै महँगो छ यहाँ, लसुन नै राखेको। के आउने भएछ यिनीहरू?
त्यहाँ 450 रुपियाँ छ।
अहिलेसम्म नआउनु भन्दैछ। जम्मा जम्मा।
म त्यहाँ तलबाट लिएर आउँछु भनेर बसिरहेको थिएँ, बिर्सिएछु कि।
ल गाइज, हाम्रो चाहिँ तिहारको है, ह्याप्पी तिहार टु अल है। ह्याप्पी तिहारको शुभ लाभ, शुभ लाभ, शुभ लाभ, शुभ लाभ। ल ह्याप्पी तिहार। अब हामी चाहिँ बत्ती हाल्न जाँदैछौँ। यसपछि चाहिँ बत्ती हाल्न चाहिँ बाँकी भयो होइन, यो अलिकति मिलेन छ। ल हेर्नुहोस्, यसपालिको तिहार भव्य तिहार बनाउनुपर्छ।
रातो माटो ए चिप्लो बाटो ए लड्दै पढ्दै।